दशकौंदेखि नेपालको सत्ताचक्र केपी ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड जस्ता पुराना नेताहरूको वरिपरि घुमिरहेको छ। आज हामी अनुसन्धान र डाटामा आधारित तवरमा विश्लेषण गर्छौं किन यी नेताहरूको नेतृत्वमा देश अघि बढ्न सकेन र अब पुस्तान्तरण किन अनिवार्य छ। 1. बारम्बारको सत्ता खेल र नीतिगत स्थिरताको अभाव। गत दशकमा नेपालमा दर्जनौं पटक सरकार फेरिए, तर जनताका प्राथमिकतामा उल्लेखनीय प्रगति देखिएन। संविधान कार्यान्वयन, भूकम्पपछिको पुनर्निर्माण, ठूला पूर्वाधार आयोजना सबैमा धैर्य गम्भीर ढिलासुस्ती देखियो। ट्रान्जिसनल जस्टिस कति वर्ष अड्किएर बस्यो, पीडित न्यायका लागि अझै पर्खिरहेका छन्। लाखौं युवा विदेशिन बाध्य भए, ब्रेन ड्रेन भयावह स्तरमा पुग्यो। यी संरचनात्मक समस्याहरू समाधान गर्न सजिलो थिएन, तर वर्षौं सत्तामा बसेका नेताहरू एउटा सार्थक रोडम्याप दिन असफल भए। 2. पार्टीभित्र आन्तरिक लोकतन्त्रको क्षयीकरण।
तीनै मुख्य दल एमाले, कंग्रेस र माओवादी केन्द्रमा नेतृत्वमा चिरपरिचित अनुहारहरू।
एमाले र नेपाली कंग्रेसले उमेर हद हटाउने वा लम्ब्याउने, कार्यकाल सीमा तोक्न नमान्ने जस्ता निर्णय लिए। गगन थापा, विश्वप्रकाश शर्मा, योगेश भट्टराई जस्ता ऊर्जाशील दोस्रो तहका नेतासम्मलाई अवसर रोकिएको अनुभूति जनगुनासो सुनिन्छ। माओवादी केन्द्रमा त झन प्रचण्डको एकल हालीमुहाली, आन्तरिक बहस, प्रतिस्पर्धा, युवा नेतृत्वको विस्तारमा निरुत्साहीकरण। यसरी पार्टीभित्रको लोकतन्त्र नै मरिहाल्दा समाजको आवश्यकता प्रतिबिम्बित हुन सकेन। 3. भ्रष्टाचार र जवाफदेहितामा प्रश्न। प्राय एउटै नेताहरू सत्तामा घुमिरहँदा अकुत सम्पत्ति आर्जन, सुशासनमा प्रश्न र करप्सन स्क्यान्डल्स बाक्लिएको देखिन्छ। सुन तस्करी, बालुवाटार जग्गा काण्ड, नक्कली भुटानी शरणार्थी काण्ड यस्ता प्रकरणहरूले सरकारको नैतिकता र विश्वसनीयतामा सन्देह पलायो। ओली प्रचण्ड देउवा बीचमा देखिएको पावर सेयरिङले तिम्रो गल्ती म सिद्ध्याउँदिन, मेरो गल्ती तिमी नबोल संस्कृति मौलायो। छानबिनमा ढिलाइ, प्रधान पात्रहरू निर्दोष ठहर र दोषीहरू उन्मुक्ति, यो अकाउन्टेबिलिटी क्राइसिस हो जुन नयाँ पुस्ताले स्वीकार्न सक्दैन। 4. पुस्तागत खाडल र नयाँ दृष्टिकोणको आवश्यकता। नेपालको जनसङ्ख्या संरचना हेर्दा 50% भन्दा बढी 30 वर्ष मुनिका छन्। उनीहरूका प्राथमिकता डिजिटल गभर्नेन्स, सुशासन, पारदर्शिता, रोजगारी देशमै, अन्तर्राष्ट्रिय प्रतिस्पर्धा, 21औं शताब्दीकै समावेशी र द्रुत सामाजिक आर्थिक रूपान्तरण। तर तिनै पुराना नेताहरूको शैली, सोच अनि निर्णय लिँदा यी नयाँ एजेन्डा गौण बने। युथ सेन्ट्रिक लिडरसिप नभएसम्म देशको कल्याण, अर्ली मुभर्स एडभान्टेज, नवप्रवर्तन अर्थात् इनोभेसन केवल भाषणमै सीमित रहनेछ। जेनजेड र मिलेनियल्सले अब माहौलमा होइन, नेतृत्वमा समेत प्रतिनिधित्व खोज्न थालिसके। 5. निष्कर्ष र आह्वान। यथास्थितिले देशलाई सेवा गरेन, न समाज न पार्टीलाई। पुराना नेताहरूको योगदानको कदर गर्दै राष्ट्र र पार्टीका लागि अब सम्मानजनक विदाईको समय आएको छ। नेतृत्वको बुकसेल्फ चेन्ज, दोस्रो तेस्रो तहमा बसेका युवा तकनिकी र दूरदर्शी नेतृत्वलाई अवसर दिने, पार्टीभित्र संसदमा र आम विचारमा पिँढीगत रूपान्तरण, आफू खुसी सत्ता लम्ब्याउने प्रवृत्ति र निर्णयको बिक्री बन्द गरौं। अब सुधारको आवाज पार्टीभित्र रहनु हुँदैन। हरेक सचेत नागरिक युवाले प्रेसर सिर्जना गर्नुपर्छ। नेतृत्वमा नयाँ विकल्प खोजौं, पार्टीहरूलाई आन्तरिक लोकतन्त्र कायम गर्न बाध्य पारौं। पुरानामै सम्मान साथ अवकाश दिनु हाम्रो लोकतान्त्रिक संस्कार हो। नेपालको भविष्य नेतृत्व परिवर्तनबाट सुरु हुन्छ। अब युवा पुस्ताको आधुनिक सोचको साँचो परिवर्तनको युग ल्याउँ। पुस्तान्तरण नेपालका लागि विलासिता होइन, आवश्यकता हो। नेताहरू बदलौं, देश बदलौं।